चाहिन्न भनेर भन्नै सक्नुहुन्न, भन्नै हुन्न। ल तपाईँहरूले खुलाएर हेर्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ कि यसमा वातावरण स्टडीको केही कमजोरी छन्, योजना थाहा छैन हामीलाई कहिले बन्ने हो।
र नेपालमा अहिले 65 लाख हेक्टर जमिनमा वन क्षेत्र रहेको छ, 65 लाख। हाम्रो निजगढ विमानस्थल क्षेत्र जुन राज्यले घोषणा गर्यो त्यो भनेको 8000 हेक्टर हो, भनेको 0.12%। 65 लाख वन क्षेत्रको 0.12% मात्रै निजगढ क्षेत्र हो। र त्यसमा पनि जुन अहिले विमानस्थल निर्माणको लागि हामीलाई चाहिने भनेको करिब 2000 हेक्टर, त्यो भनेको 0.03। हामीले के देखाउने त? जङ्गललाई देखाउने यही हो तिमीले बनाउने ठाउँ भनेर, कि जङ्गल क्लियर गरेर हामीले ठाउँ दिने? सबै सरकारवालाहरूले सहयोग गर्नु पर्यो। नेपाल राज्यको लागि एउटा मुख्य एयरपोर्ट चाहिन्छ, प्राइमरी एयरपोर्ट हो यो, पूर्ण क्षमताको एयरपोर्ट हो, त्यो हामीलाई चाहिन्छ। त्यो यताउता दायाँ बायाँ अड्काएर त्यो भचुवाको भरमा चाहिँ फलाना ठाउँमा हुन्छ अरे, कसरी हुन्छ, के अध्ययन छ?
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा चाहे वातावरणको नाममा, वन्यजन्तुको नाममा, बस्ती व्यवस्थापनको नाममा अवरोध हुन भएन। यसको लागि सरकारवाला हामी पक्षहरू पनि छौँ। हामीले बेला बेलामा तल पनि पत्रकार सम्मेलन गऱ्यौँ।
नमस्ते। आज बारा जिल्लाको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा फास्ट ट्र्याक एयरपोर्ट निर्माण मूल व्यवस्थापन तथा सरोकार समितिको धारणा प्रस्तुत गर्न गइरहेका छौँ। 25 वर्ष अगाडि प्रस्तावित बारा जिल्ला अन्तर्गत निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको पर्यटन क्षेत्रको उपयोग, बीसौँ लाख नेपाली जनतालाई प्रत्यक्ष परोक्ष रोजगारी तथा नेपाली जनताको समृद्धि भविष्यका लागि कोसेढुङ्गा हो। यसको उपयुक्तता, औचित्यता र आवश्यकताको बारेमा विश्वसनीय तथ्य र आधारहरू छन्। यो राष्ट्रिय महत्त्व र गौरवको आयोजना बहकिएको दलाली अभियानको शिकार त बन्ने होइन भन्ने आशंका जन्मिएको छ।
सडक छँदै थियो, बाटो सिधा, अझ त्यो प्लेन एरियामा छ थिएन, तर त्यसलाई मोर इफिसियन्ट हाई स्पिडमा हिँड्न सक्ने गरेर सुधार गर्दै गयो। हामी यहाँ पनि यहाँबाट फास्ट ट्र्याक किन चाहियो, यहाँबाट चाहिँ तराई जाने त कतिवटा रोड छन् नि, तर त्यो होइन, सबै रोड भन्नाले सबै रोड रोड मात्रै हुन्छ। जस्तै त्यो के हो भनेदेखि छोटो टाइम घटाउने, ट्राभल टाइम घटाउने, ग्रेडियन्टहरू, टर्निङ ज्योमेट्रीहरू चाहिँ इम्प्रुभ गर्ने, त्यसले गर्दाखेरि डिजाइन स्पिड मेन्टेन गर्ने है। भनेपछि त्यस्तो रोड हामीलाई चाहियो हो। त्यो स्ट्यान्डर्डको रोड बनाउनलाई चाहिँ यो फास्ट ट्र्याक बाहेक चाहिँ नि यो अरू रोड कसैले पनि मिट गर्दैन।
सन् 1992 जुलाई 31 विक्रम सम्वत 2049 साउन 16 गतेका दिन थाई अन्तर्राष्ट्रिय वायु सेवाको फ्लाइट 311 विमान बैंकबाट काठमाडौँ आउँदा रसुवाको पहाडमा ठोकियो। सो दुर्घटनामा चालक दलका 14 सदस्य सहित 99 जना यात्रुको निधन भयो। यसैगरी सन् 1992 को सेप्टेम्बर 28 विक्रम सम्वत 2049 असोज 12 गतेका दिन पाकिस्तान अन्तर्राष्ट्रिय वायु सेवाको A300 Airbus ललितपुरको भट्टे डाँडामा दुर्घटना भयो। यस दुर्घटनामा सो जहाजमा यात्रारत 167 जना यात्रुको निधन भयो। यो विमान दुर्घटना संसारमा भएका 100वटा भयावह दुर्घटनाभित्र पर्दछ। नेपालमा भएका यी दुई कहाली लाग्दा दुर्घटनाको कारण अन्तर्राष्ट्रिय जगतमा नेपाली हवाई आकाश असुरक्षित भएको सन्देश प्रवाह भयो। यसले गर्दा चारैतिर डाँडाले घेरिएको काठमाडौँ त्रिभुवन विमानस्थल जोखिमपूर्ण छ भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने स्थानको अध्ययन कार्य नेपाल सरकारले विक्रम सम्वत 2051मा थाल्यो। अध्ययनको क्रममा देशका विभिन्न 8 स्थान विराटनगर, जनकपुर, निजगढ, भरतपुर, भैरवा, नेपालगञ्ज, सुर्खेत र धनगढीलाई सम्भावित स्थानको रूपमा पहिचान गरी स्थलगत प्राविधिक अध्ययन गरियो। सो अध्ययनबाट निजगढलाई उपयुक्त स्थान भएको भनी सिफारिस गरियो।
यो एउटा आम केही मान्छेको मात्र चासो नभएर यो राष्ट्रिय महत्त्वको विषय, महत्त्वको इस्यु पनि हो। र यो विषय अन्तिम अन्तिममा बन्ने सन्दर्भमा कहीँ कतैबाट फेरि यसलाई तुल्याउँछन् कि अथवा यो बन्दैन कि भन्ने आशंकाहरू पनि छन्। र सरकारले यसमा के गरिरहेको छ र कति समयसम्म यसलाई कुन कुन ढङ्गले अगाडि बढाइरहेको छ।
निजगढ नै किन अन्तर्राष्ट्रिय विमानस्थलको लागि उपयुक्त छ भन्ने विषयमा केही बुँदाहरू तयार पारेको छ एयरपोर्ट निर्माण मूल व्यवस्था तथा सरोकार समितिले। उपयुक्त भूबनौट, जिरो भिजिबिलिटीको सुविधा, राजधानीसँगको दूरी, अन्तर्राष्ट्रिय सीमासँगको दूरी, मुआब्जा वितरण, यातायात कनेक्सन, जनघनत्व, विमानस्थल विस्तारको सम्भावना, हाम्रा विमानस्थल आइक्याप मापदण्डमा भएनन् भन्ने जस्ता बुँदाहरू तयार पारेको छ। यस्तै वैकल्पिक विमानस्थल किन आवश्यक छ भन्ने विषयमा समेत केही बुँदाहरू छन्। त्रिभुवन विमानस्थलको वैकल्पिक विमानस्थल, निजगढ विमानस्थलको विकल्प अरू हुनै सक्दैनन्, निजगढ विमानस्थलबाट रोजगारी किन आवश्यक छ हामीलाई अर्को अन्तर्राष्ट्रिय विमानस्थल, भूपरिवेष्टितको पीडाबाट मुक्त हुने चाहना, विमानस्थल बन्द गर्नुपर्ने अवस्था, विमान डिले तथा होल्ड, यी विविध कारणहरूले गर्दा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अत्यावश्यक भएको र यसको अन्य कुनै पनि विकल्प नभएको एयरपोर्ट निर्माण मूल व्यवस्थापन तथा सरकार समितिको भनाइरहेको छ।
सर्ट लिस्टिङ भएर म्युनिख एयरपोर्ट इन्टरनेसनललाई चाहिँ विमानस्थल निर्माणको लागि विस्तृत प्रतिवेदन पेश गर्न अनुरोध गरिएको छ। पछिल्लो अवस्था यो हो। अब यो विमानस्थलको आवश्यकताको बारेमा धेरै आइसक्यो। यहाँको काठमाडौँको टोपोग्राफी, यहाँको मौसमी अवस्था, यसको सीमित भूमि, यहाँको घना बस्ती, होइन, हामीले भोगिरहेका ट्राफिक जामका कुराहरू, दिल्लीतर्फ हवाई ट्राफिक, यी सबै कुरा छन्। यसले गर्दा ढिलो भइसकेको छ। अब हामीले चाहिँ यसमा नअल्झिकन अहिलेको त सबैतर्फबाट सहयोग गरेर यसलाई चाहिँ अगाडि बढाउनु आवश्यक छ। र अर्को कुरो एउटा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि अब नेपाल एउटा परिवेष्टित मुलुक हो। अन्तर्राष्ट्रिय सम्पर्कको लागि हवाई मार्ग नै सबभन्दा चाहिँ भरपर्दो उपाय हो र यसको लागि हामीलाई एउटा सार्वभौम मुलुकको लागि एउटा पूर्ण क्षमताको प्रमुख विमानस्थल आवश्यक पर्ने कि नपर्ने, त्यो अप्सन हामीसँग हुँदाहुँदै त्यहाँतिर लाग्ने कि नलाग्ने, होइन। जस्तो यहाँ कुरो पनि बाहिर आइरहेको छ, अब चौथो एयरपोर्टको रूपमा किन बनाउने, तिन तिनवटा एयरपोर्ट त आउँदैछन् काठमाडौँ समेत गरिकन। यो देवा सरले भनिसक्नुभयो कि ती विमानस्थलहरू पूर्ण क्षमताका विमानस्थल होइनन्। के हो त पूर्ण क्षमताको विमानस्थल? त्यो भनेको एउटाभन्दा बढी धावन मार्ग निर्माण गर्न सकिने, आवश्यकता पऱ्यो भने एउटाभन्दा बढी टर्मिनल भवनहरू निर्माण गर्न सकिने। तपाईँले विदेशमा हेर्नुभयो होला, टर्मिनल 1, 2, 3, 4, 5 सम्म छ सिङ्गापुरमा, एउटा मात्रै हुँदैन। ठुला ठुला कार्गो भवनहरू निर्माण गर्न सकिने, वायुयानहरूका लागि ठुला ठुला ह्याङ्गर बनाउन सकिने। काठमाडौँ उपत्यकामा ह्याङ्गर तपाईँले देख्नु भएको छ, हामीले वायुसेवा कम्पनीलाई स्थान दिन सकेका छैनौँ। त्यसै गरिकन त्यहाँ मर्मत सम्भार केन्द्रहरू, वायुयान मर्मत सम्भार केन्द्रहरू स्थापना गर्न सकिने, क्याटरिङ सेवाको लागि उपलब्ध गराउन सकिने, त्यसै गरिकन एयरपोर्ट होटलहरू लगायत पार्कहरू आदि निर्माण हुने एयरपोर्ट नै पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ। के नेपाललाई त्यो नचाहिने हो र? के हामी सधैँ अरूकै भर पर्ने? त्यसैले गर्दा हामीसँग अप्सन छ। 25 वर्षदेखि हामी अध्ययन गरेका गरेछौँ, ठाउँ त एउटै छ निजगढ, भने यसमा विवाद गर्नु आवश्यक छैन। हो, पक्कै पनि वातावरणका कन्सर्नहरू होलान्, जहिले पनि हुन्छन्, जुनसुकै योजनामा हुन्छन्, दुईवटा चारवटा रुख काट्दा पनि हुन्छन्, यहाँ त ठुलो सङ्ख्यामा काटिन्छन्, त्यो सत्य हो। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेपालमा अब यही हाम्रो चाहिँ सरकारी तथ्याङ्कले के देखाउँछ भन्दाखेरि नेपालको वन क्षेत्र प्रति वर्ष 0.1% दरले बढिरहेको छ सन् 2000 देखि 2010 को बिचमा। यो मैले डाटा बोलेको, म त्यसको विज्ञ होइन, जे पब्लिस छ त्यो मैले बोलिरहेको छु। र नेपालमा अहिले 65 लाख हेक्टर जमिनमा वन क्षेत्र रहेको छ, 65 लाख। हाम्रो निजगढ विमानस्थल क्षेत्र जुन राज्यले घोषणा गर्यो त्यो भनेको 8000 हेक्टर हो, भनेको 0.12%। 65 लाख वन क्षेत्रको 0.12% मात्रै निजगढ क्षेत्र हो। र त्यसमा पनि जुन अहिले विमानस्थल निर्माणको लागि हामीलाई चाहिने भनेको करिब 2000 हेक्टर, त्यो भनेको 0.03% मात्र चाहिने हो। के त्यतिले आकाशै खस्ने हो त? नेपालको वातावरण ध्वस्तै हुने हो त? होइन नि। किन हाम्रो त 0.8%ले बढेको भनेका छौँ त, होइन? अर्थात् हरेक वर्ष करिब चारवटा निजगढ विमानस्थलको क्षेत्र वन क्षेत्र बढेको देखिन्छ। यो फ्याक्ट हो है। अब यसभन्दा बढी म विवेचना गर्न चाहन्न। त्यसैले गर्दाखेरि अब यसमा हामी कन्सर्न छौँ। राज्यले के भनेको छ, एउटा रुख ठुला आयोजनाको लागि, राष्ट्रिय गौरवका आयोजनाका लागि जुन एउटा कार्यविधि आएको छ 2076 सालमा, त्यसमा एउटा वृक्ष बराबर 10वटा वृक्ष रोप्ने अब त्यसको चाहिँ रोप्ने व्यवस्था वन कार्यालयले गर्ने भनी पनि भनेको छ। हामी त्यसमा प्रतिबद्ध छौँ। हो, हाम्रो वातावरणका मित्रहरूले चाहिँ यसमा जोड दिनु पर्यो, विरोध मात्रै गर्ने होइन। वातावरण संरक्षण गर्नको लागि उपायहरू के छन् त? विकास र वातावरणलाई सन्तुलन गरेर लानुपर्छ। वातावरण भनेर हामीले विकास रोक्यौँ भनेपछि देश पछाडि पर्छ। त्यसैले यसतर्फमा उहाँहरूले सहजीकरण गर्नु आवश्यक छ। र अहिलेसम्म हामीले अब यो अन्तिम चरणमा गइरहेको अवस्था छ। वास्तवमा केही समय अघि हाम्रो माननीय मन्त्रीजीले भन्नुभयो हामी मङ्सिरभित्रै शिलान्यास गर्छौँ भनेर। यदि हामीले चाहे अनुसार हाम्रो प्रयास अनुसार कार्यक्रम कामहरू सम्पन्न हुँदै गएको भए त्यो सम्भव पनि थियो, तर केही कन्सर्नहरू आएका छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यो गर्ने दिशामा हामी लागेका छौँ। र पछिल्लो पटक हामीले करिब 2000 हेक्टर क्षेत्रफल बराबरको जङ्गल, त्यो जङ्गल पनि कुन छ त भन्दाखेरि दक्षिणपट्टिको जङ्गल, जुन वातावरणविदहरूले भन्नुभएको छ दक्षिणपट्टि पातलो जङ्गल रहेको छ, हो त्यही पातलो जङ्गल नै हामी प्रयोग गर्ने गरेका छौँ। अहिलेको हाम्रो विमानस्थलको लागि छानेको क्षेत्र जुन 2000 हेक्टर भने मैले त्यो भनेको टाङ्गिया बस्ती जुन कि मध्यमा छ जङ्गलको, त्योदेखि दक्षिण र मानव बस्ती र खेतहरूको बिचको जुन 2000 हेक्टरको जङ्गल क्षेत्र छ, पातलो छ, त्यो जङ्गल क्षेत्रलाई हामीले चाहिँ अहिले माग गरेका छौँ। र त्यसैमा नै हामीले अहिले विमानस्थल बनाउने भन्ने नेपाल सरकारले निर्णय गरेको छ र सोही प्रक्रिया अगाडि बढेको छ। र हामीले प्रारम्भिक कामहरू धेरै गरिसकेका छौँ। हामीले करिब 55 किलोमिटर तारबार लगाइसकेका छौँ। हामीले त्यहाँ दुईटा खोलाहरू छ, पसा खोला र बका खोला, त्यसको नदी नियन्त्रण कार्यक्रम 2250 मिटर गरिसकेका छौँ। जग्गा अधिग्रहण कार्य त्यहाँ जम्मा 110 बिघा मात्रै बाहिरी जग्गा हो, बाँकी सार्वजनिक जग्गाहरू छन्, जङ्गल क्षेत्र छ। त्यसमध्ये हामीले अधिकांश जग्गा व्यक्तिगत जग्गाहरू अधिग्रहण गरिसकेका छौँ र बाँकी क्रमिक रूपमा भइरहेका छन्। भनेपछि हामीले प्रारम्भिक कामहरू धेरै गरिसकेका। अब गर्ने भनेको निर्माण गर्ने लगानीकर्ता खोज्ने, त्यो खोजिसकेका छौँ म्युनिख विमानस्थल। अब उसलाई हामीले के देखाउने त? जङ्गल लगेर देखाउने, यही हो तिमीले बनाउने ठाउँ भनेर, कि जङ्गल क्लियर गरेर हामीले ठाउँ दिने? त्यसले गर्दा सार्वजनिक खरिद ऐनले पनि के भन्छ भन्दाखेरि ठेक्का पट्टा गर्नुभन्दा पहिले स्थान उपलब्ध गराउनुपर्छ। हो, अब यसमा गएर अड्केको छ। अब हामी स्थान उपलब्ध गराउने चरणमा छौँ। यसको लागि हामीले नेपाल सरकारले प्रयास गरेको छ र वन मन्त्रालयमा हामीले अनुरोध गरेका छौँ।
यी सबै समस्याको समाधानका उपायहरू समेत निकालिसकेको समितिले जनाएको छ। प्रतिनिधि सभामा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति अन्तर्गतको उपसमिति र राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले स्थलगत अध्ययन गरेर तयार गरेको प्रतिवेदन यस्तो छ। बारा जिल्लाको निजगढमा बन्ने भनिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना स्थलमा ठूलो सङ्ख्यामा रुख काट्न लगिएको भन्दै विरोध भइरहेको समयमा राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले स्थलगत अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। संसदीय समितिले स्थानीयवासी, जनप्रतिनिधि र स्थलगत अध्ययन गरेर तयार गरेको प्रतिवेदनबाट बाहिर प्रचारमा आए जस्तो धेरै सङ्ख्यामा ठूला रुख काट्न नपर्ने निष्कर्ष निकालेको छ र रुख कटान गरी विमानस्थल निर्माणको कार्य अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। यो आयोजना सार्ने कुरा नेपालमा स्तरीय विमानस्थल बन्न नदिने षड्यन्त्र मात्र हो भन्ने विषयमा समितिको लेखाइ यस्तो छ। आयोजनाको लागि आवश्यक भूबनोट, राजधानीसँगको दूरी, नेपालको लगभग मध्यभाग, हवाई जहाज उडान र अवतरणको लागि पूर्व पश्चिम पहाडको अवरोध नभएको, जिरो भिजिबिलिटीमा जहाज अवतरण गर्न सकिने, अन्तर्राष्ट्रिय हवाई यातायातको पूर्व पश्चिम कनेक्सनका दृष्टिले अति नै सुन्दर आयोजना हो। यस्तो खालको स्तरीय र व्यवस्थित ढङ्गले अघि बढाइरहेको आयोजना निजगढ बाहेक अन्यत्र कतै लैजाने कुरा सर्वथा अनुचित र अन्तर्राष्ट्रिय विमानस्थल बन्न नदिने षड्यन्त्र मात्र हुन सक्छ। आजको दुनियाँको पहिलो आवश्यकता भनेको हवाई कनेक्टिभिटी हो। यो विमानस्थलले नेपाललाई संसारसँग सहज कनेक्टिभिटीको विकल्प दिन्छ। यो आयोजनाको विरोध नेपाललाई दुनियाँबाट अलग राख्ने चाल बाहेक केही हुन सक्दैन। नेपाल समुद्रसँग जोडिएको छैन। सडक मार्गबाट उत्तर या दक्षिण जता गए पनि धेरै लामो दूरी पार गरेर मात्र तेस्रो संसार भेटिन्छ। हाम्रो बाँकी दुनियाँसँगको सम्पर्कको पहिलो र सम्भव माध्यम हवाई यातायात हो। यसलाई हामीले बिर्सनुहुन्न।
एयरपोर्ट चाहिन्छ, प्राइमरी एयरपोर्ट हो, यो पूर्ण क्षमताको एयरपोर्ट हो, त्यो हामीलाई चाहिन्छ।
त्यो यताउता दायाँ बायाँ अड्काएर त्यो भचुवाको भरमा चाहिँ फलानु ठाउँमा हुन्छ अरे, कसरी हुन्छ, के अध्ययन छ? हामीले प्रत्येक चरणबद्ध रूपमा अध्ययन गरेका छौँ, त्यसरी भन्न मिल्छ हैन? त्यसरी कुरा गर्नु भएन, सहयोग गर्नु पर्यो। र बरु वातावरणको क्षेत्रमा के कमी कमजोरी छन् अथवा हाम्रो चाहिँ रिपोर्टमा के प्रतिवेदनमा के कमजोरी छन् त्यसलाई सच्याउँ, त्यसलाई सुधार गरौँ र सरकारलाई पनि यसबाट हुने वातावरण जुन विनाश भनिएको छ त्यसलाई न्यून गर्नको लागि उहाँहरूले सहयोग गर्नु पर्यो, सुझाव दिनु पर्यो। त्यसलाई चाहिँ परिपालन गर्नको लागि हामी प्रतिबद्ध छौँ। यति भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अधुरो भयो, पुरा छैन, कति कुरो गल्ती छ, कट एन्ड पेस्ट गरेको हो, यस्तै यस्तै कुराहरू छ। अब रिपोर्ट बनाउँदाखेरि सानोतिनो डिस्क्रिपेन्सी यताउता हुनसक्छ। यो कट एन्ड पेस्ट त रिपोर्ट टाइप साइप गर्दाखेरि, रिपोर्ट बनाउँदाखेरि अलिअलि कन्सल्टेन्टहरूले यता सर्टेन कट एन्ड पेस्ट पनि हुन्छ, तर चाहिँ सब्सटेन्स गलत छ कि छैन मेन किनकि सब्सटेन्स त प्रड्युस गरिसकेको छ। यसमा चाहिँ नि सरकारले के अरे वन मन्त्रालयले वातावरण इआई रिपोर्ट एप्रुभ पनि गरिसकेको छ। तर यसको मतलब यो होइन कि यसमा सुधार गर्ने गुन्जाइस छैन भनेर। वातावरणविदहरूको जुन जुन कन्सर्नहरू छ त्यसलाई चाहिँ नि इआइए गरेर अनि त्यसलाई त्यसपछि हरेक प्रोजेक्ट बनाउँदाखेरि यो मान्छेहरूले नबुझेको कुरा के छ भनेदेखि प्रोजेक्टको डिटेल डिजाइन कहिले हुन्छ त भनौँ न, पहिले प्रिफिजिबिलिटी हुन्छ, पहिले फिजिबिलिटी हुन्छ, अनि डिटेल डिजाइन हुन्छ। अनि हुनसक्छ हरेक फेरि डिटेल डिजाइन पछि निर्माण कार्य ढिला भयो भने निर्माण कार्य फेरि डिटेल डिजाइन गर्नुपर्छ स्पेसिफिक काम गर्दाखेरि। भनेपछि सेभरल स्टेजेसमा गरिरहनु पर्ने कुराहरू हो। अब त्यसै भएर यो चाहिँ नि हाम्रो पहिलेको स्टेजको कुराहरू सबै पूर्ति भइसक्यो, इआइए पनि भइसक्यो। अब तर प्रोजेक्ट एक्चुअल अब कार्यान्वयन हुने बेलामा धेरै सुधारको गुन्जाइसहरू हुन्छ। अब त्यो बेलामा चाहिँ नि इएमपी भन्छ हरेक प्रोजेक्टमा। तपाईँहरूले ठुल्ठुलो प्रोजेक्ट अहिले पनि चलिरहेको प्रोजेक्ट हेर्नु भने पहिले इआइएस भन्छ, इन्भाइरोमेन्ट इम्प्याक्ट स्टडी भन्छ, क्विकली हेर्ने, अनि इन्भाइरोमेन्ट इम्प्याक्ट एक्जामिनेसन, त्यसपछि चाहिँ इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन, त्यसपछि चाहिँ नि त्यसले देखायो इआइए गर्नु जरुरत छ भन्यो भने त्यो सुरुमै त्यो जरुरत।
आज रिपोर्टर्स क्लबमा भएको पत्रकार सम्मेलन कार्यक्रममा एयरपोर्ट निर्माण मूल व्यवस्थापन तथा सरकार समितिका प्रमुख पदाधिकारीहरूले आफआफ्नो धारणा समेत राख्नु भएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति अवरोध सिर्जना भएको छ। भोलि यो कुरा सर्वोच्चमा समेत छलफल हुँदैछ। तपाईँ यस विषयमा के भन्नुहुन्छ? कृपया कमेन्टमा आफ्नो विचार राख्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार।